नमस्कार, हिमशिखर टक शोमा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आज विशेष गरेर म राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न लाग्दैछु र मसँग आज कुराकानीका लागि अतिथिका रूपमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माधब सापकाेटा। उहाँ सिन्धुपाल्चोकबाट प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित सांसद पनि हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मान्यज्यू नमस्कार अनि स्वागत छ।
धन्यवाद।
ठिकै हुनुहुन्छ?
राम्रै छ।
देशको हालखबर के छ, कस्तो पाउनु भएको छ, यहीँबाट कुराकानीको सुरुवात गर्छु।
अब देशको हालखबर इमान्दारितापूर्वक भन्दा राम्रो छैन। राजनीतिले लय बिगारी राखेको छ। हामी अल्मलिएका छौँ, अलि कडा भाषामा भन्दा बरालिएका छौँ। संसदका बहसहरू नै नेपाली जनताले तपाईँहरू सबैले हेरिराख्नु भएकै छ। खास गरी हामी अहिले यति बेला केन्द्रित हुनुपर्ने कुरा के हो भने समाजवाद उन्मुख आर्थिक समृद्धि भनेका छौँ, त्यसमा हामी सबै एकमत छौँ। नेपालको आजको सापेक्षतामा हामीले भनेको समृद्धि के हो त, त्यसमा ज्यादा बहस केन्द्रित हुनुपर्ने। त्यसैले समाजवादमा जानका निमित्त आर्थिक समृद्धि हासिल गर्ने, आर्थिक समृद्धि हासिल गर्नका निमित्त चाहिँ यो सुशासनको क्षेत्रमा देखिने गरिकन काम गर्नुपर्ने यो हाम्रो मुख्य कार्यभार हो। मुख्य कार्यभारबाट बरलिएर तत्कालीन र प्राविधिक कुराहरूमा ज्यादा हामी छलफल गरिराखेका छौँ समग्र, किनभने सिँगै देशको बहस पैरवी गर्ने ठाउँ त सङ्घीय संसद हो, प्रतिनिधि सभा हो। त्यसले चाहिँ ठिक ढङ्गले लय लिएको छैन एकातिर। अब अर्कोतिर राजनीतिक रूपमा एकपछि अर्को ध्रुवीकरण बढ्दै गएको छ। सहमति, सहकार्य र एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने र मुख्य राष्ट्रिय मुद्दाहरूमा एकताबद्ध भएर राजनीतिक दलहरूले पहल कदमी लिनुपर्ने, झन् पछि झन् ध्रुवीकरण जस्तो। अलि अगाडि डेडिकेटेड र टर्म लाइनको चाहिँ विवाद आयो, विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरू बर्खास्तीमा परे, कुलमानजीलाई नै बर्खास्ती हुन्छ कि भन्ने तहको आशंका संशय भयो। आजभोलि फेरि उपसभामुखको इस्युले चाहिँ प्राथमिकता पाएको छ, त्यसले ध्रुवीकरण बढाउँदै लगेको छ। यसरी हेर्दा राम्रो भएको छैन। कमसेकम यी दूरीहरू घटाउने, ध्रुवीकरणलाई चाहिँ कम गरेर लैजाने र आर्थिक समृद्धि हासिल गर्ने मुद्दामा सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आउनुपर्ने आजको खाँचो, त्यसो हुन सकेको छैन।
तपाईँ संसद हुनु, यो संसदमा छिर्नुभन्दा अगाडि, सांसद बन्नुभन्दा अगाडि तपाईँ पार्टीको कुनै जिम्मेवारीमा हुनुहुन्थ्यो होइन? यद्यपि संसदभित्र छिरिसके पछाडि जुन उद्देश्य लिएर छिर्नु भएको थियो नि, संसद भनेको त जनताको आवाज उठाउने थलो, जनताको समस्या उठाउने थलो हो भन्ने गरिन्छ। तपाईँलाई यस्तो लाग्दैन त्यो संसदभित्र छिरिसकेपछि म आज कुनै वाद विवाद प्रतियोगितामा भाग लिँदैछु जस्तो लाग्छ कि लाग्दैन? किनभने त्यहाँको क्रियाकलापहरू हेर्छु प्राय गरेर तपाईँहरू अलिक बढी समय चाहिँ केमा खर्चिनुहुन्छ भन्दा आरोप प्रत्यारोपमा, होइन?
ठिकै हो,
सत्तापक्षीयले कुनै कुराहरू बोल्दै गर्दाखेरि नियमापत्ति गरेर तपाईँहरू उठिदिने र सभामुखले रुलिङ गर्दै गर्दा पनि तपाईँहरूले त्यसलाई नटेरेर चाहिँ के गर्ने भन्दा दुई पक्षबीच वाद विवाद। यो लाग्दैन म कुनै वाद विवाद प्रतियोगितामा भाग लिन जाँदैछु जस्तो लाग्दैन संसद छिर्दै गर्दाखेरि?
मैले अघिल्लो खण्डमा नि भने हामी कहीँ न कहीँ लय बिगारेर बरालिराखेका छौँ। खास गरी जनताका तलका भुइँ मान्छेका भुइँ मुद्दाहरूलाई राष्ट्रियकरण गर्ने, संसदमा प्रवेश गराउनु पर्ने त्यो दायित्व हो। अझ बढी हामीले समय बढी खर्च गर्न पर्ने त गुणस्तरीय कानुन निर्माण गर्ने, जनउत्तरदायी विधायक व्यवस्थापन गर्नुपर्ने काम हो हाम्रो, त्यता गरेका छैनौँ। त्यो हाम्रो कम भएको छ समग्रताबाट, किनभने ज्यादा पोलिटिकल इस्युहरू मात्रै हाइलाइट्स भएका छन्। तपाईँले भनेकै जस्तो हामी क्रिया प्रतिक्रियामा छौँ। एउटाले एउटा हिसाबले अर्कालाई चाहिँ आरोप गर्छ, आरोप गरेपछि खण्डन गर्नु पर्यो। त्यसैले मूलत संसद र राजनीतिक पार्टीहरूले आफ्नो जुन मुख्य जिम्मेदारी हो त्यो जिम्मेदारीमा हामी केन्द्रित हुन सकेका छैनौँ। त्यसमा सबैले आफ्नो ठाउँबाट चाहिँ पहल कदमी लिनुपर्छ भन्ने कुरा हामी माथि पनि भनिराखेका छौँ र म तपाईँको लोकप्रिय च्यानल मार्फत पनि त्यो भन्न चाहन्छु। तर अब समस्या चाहिँ के छ फेरि भने हेर्दा झट्ट आरोप लगाएको जस्तो पछिल्लो चरण अब एउटा ठिकै लयमा के गइराखेको थियो भने दुईटा आइडियोलोजी, कम्युनिस्ट र गैर कम्युनिस्ट या डेमोक्रेटिक र कम्युनिस्टहरू भनेर दुईटा जो आइडियोलोजी हो, त्यो दुईटा आइडियोलोजीको चाहिँ त्यो प्रकृतिको नेचुरल ध्रुवीकरणतिर देश गएको थियो। यो पछिल्लो चरण अब खास गरिकन कमरेड केपी ओलीले जे के सोचेर के विश्लेषण गरेर गर्नुभयो त्यो त अब अझै विश्लेषणकै घेरामा छ। तर कम्युनिस्ट मुभमेन्टलाई एकताबद्ध बनाएर जानेतिरै सोच्नु पर्थ्यो। त्यसले
यो एमाले र माओवादी बीचको जुन गठबन्धन थियो नि, यो टुट्नुमा हुन त तपाईँले स्वभावैले भन्नुहुन्छ मेरो पार्टीको अध्यक्षको त कहाँ गल्ती थियो र भनि नै हाल्नुहुन्छ होइन, अन्तरात्माबाट भन्नुपर्दाखेरि चाहिँ नि कमजोरी कहाँनिर थियो जस्तो लाग्छ तपाईँलाई?
एउटा चाहिँ अलि संवाद पुगेन कि भनेर हामीले हाम्रो साइडमा माओवादीहरूको साइडबाट कुरा गर्दा कङ्ग्रेससँग भइराखेको गठबन्धन चाहिँ हामीले तोडेर एमालेसँग निर्माण गऱ्यौँ। त्यति बेला जति बेला समीकरण बदल्ने बेला थियो त्यस बेला चाहिँ अलि पर्याप्त छलफल पुगेन कि भनेर हामीले आफैलाई आत्मसमीक्षा गर्नुपर्छ माओवादीहरूले। तर पनि फेरि कमरेड प्रचण्डले संसदमै पनि बाहिरै पनि पटक पटक भनिराख्नु भएको छ कि मुलुकका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, एकत्रित गर्ने कस्टमा चाहिँ हामी त्यता गएका थियौँ। तर त्यसलाई चाहिँ कमरेड केपी ओलीले आफ्नो रणनैतिक दाउपेचका रूपमा प्रयोग गर्नुभयो। कति बेलासम्म प्रयोग गर्नुभयो भने उहाँले अघिल्लो दिन राति 12 बजे चाहिँ कुनै एउटा अमुक व्यापारीको घरमा सही नै गरिसक्नु भएको थियो शेरबहादुरले र उहाँले। तर भोलिपल्ट बालुवाटारमा पनि गएर उहाँले अब छैन भन्नुभयो, स्वर्ग गयो नि नर्क गयो नि सँगसँगै जाउँला भनेर चाहिँ भन्नुभयो भन्दा त्यसलाई कम्युनिस्ट सेन्टिमेन्टलाई भनौँ न सिँगै देशभरि आज पनि तपाईँ हामीले सर्वेक्षण गऱ्यौँ भने मुलुकका कम्युनिस्टहरू चाहिँ एकै ठाउँमा एकताबद्ध हुनुपर्छ भन्ने आवाजै मूल रूपमा हाबी छ त्यो मनोविज्ञान।
तर माधवजी, जस्तो नि तपाईँले यसो भन्दै गर्दा नेकपा माओवादी केन्द्र आफूलाई अब्बल पनि ठान्छ होइन, यो जुन व्यवस्था परिवर्तन भयो यो व्यवस्था परिवर्तनको पहिलो हिस्सा चाहिँ हामीले लिनुपर्छ, पहिलो त्यसको श्रेय चाहिँ हामीलाई लाग्छ, हामीले पाउनुपर्छ भन्ने जुन तपाईँहरूले भन्ने गर्नुहुन्छ, आफूलाई बाठो ठान्छ नि नेकपा माओवादी केन्द्रले।
तर
तर यत्रो भित्र गन्जागोल भइराख्दा पनि तपाईँको पार्टी अध्यक्षले थाहा नपाउनु, तपाईँहरूले थाहा नपाउनु यो अचम्म होइन? संसदमा तपाईँको पार्टी अध्यक्षले भन्दै हुनुहुन्थ्यो म त कति लाटो रहेछु भनेर भन्दै हुनुहुन्थ्यो क्या। त्यो भन्दै गर्दाखेरि त सतहमा मात्रै पो रहेछ कि क्या नेकपा माओवादी केन्द्र भनेर नागरिकले त्यसरी नबुझ्लान्?
त्यसो मात्रै पनि होइन, अब त्यो त प्रतीकात्मक हिसाबले भन्नुभएको अध्यक्षले विषयको गाम्भीर्यतालाई स्पष्ट पार्नका निमित्त त्यो शब्दावली प्रयोग गर्नुभएको हो। तर अब कुरा कसो हो भने तपाईँलाई काखमै राखेर रेटिसके पछाडि त त्यसको के उपाय छ र? म भन्दै पनि थिएँ कमरेड केपी ओलीले आम रूपमा कम्युनिस्टहरू एकताबद्ध होउन् भन्ने सेन्टिमेन्टलाई रणनैतिक रूपमा चाहिँ दाउपेचका रूपमा प्रयोग गर्नुभयो। त्यसैले यसमा माओवादीको पनि कमजोरी होला स्वीकार गरौँला, तर यो बिचमा हेर्ने हो भने यो कम्युनिस्ट एकतालाई भत्काउने, यस्तो प्रकारको चाहिँ ध्रुवीकरण अगाडि लैजाने, झन् ज्यादा अस्थिरता। उहाँहरूले भनेको त दुईवटा पार्टी मिल्ने बित्तिकै स्थिरता हुन्छ, दनादन अगाडि जान्छ भन्नुहुन्थ्यो नि, त्यो त चिज आएन। तपाईँ अहिले हेर्नुभयो भने झन् बढी ध्रुवीकरण, झन् बढी अस्थिरता।
त्यसो भए नि सबै वाम एक ठाउँको जुन नारा लाग्ने गर्थ्यो नि, अब त्यो च्याप्टर क्लोज भयो।
हो, तत्काल अब बन्दै भयो भनेर त अहिले हामीले संश्लेषण गर्ने बेला भएको छैन।
हुन त nothing is impossible in politics भन्छ होइन।
राजनीतिमा चाहिँ असम्भव केही छैन। तर फेरि नेपालको राजनीति यस्तो हुँदै गयो कि पछिल्ला घटनाक्रमले पूर्व अनुमान योग्य पनि रहेनन् विश्लेषण गर्नका निमित्त।
यो त राजनीतिक विश्लेषकहरू नै फेल खाएको अवस्था भयो होइन।
किनभने जे कुराको पनि एउटा लिमिटेसन हुन्छ होइन, एउटा मतलब बाउन्ड्री हुन्छ, त्यो लिमिटेसन बाउन्ड्री सबै भत्कियो नि त। अहिले मूल्य मान्यताको बाउन्ड्री नभएपछि त पूर्व अनुमान योग्य नै भएन। खैर म के भन्दै थिएँ भने उहाँहरूले भनेको दुईवटा पार्टी मिल्ने बित्तिकै जादु हुन्छ, स्थिरता आउँछ भन्नुभयो। दुईवटा पार्टी मिलेर सरकार बनेका दिनदेखि यो सरकारको आयु गन्ती सुरु भयो। सबैले दसैँ तिहार चाहिँ ढुक्कले मान्नुहोस्, दसैँ तिहार चाहिँ मानिसकेपछि अर्को परिस्थिति आउँछ भनेर बाहिर सडकमा भन्ने गर्थ्यो। अहिले त संसदमै कङ्ग्रेसका मान्यजीहरूले भन्न थाल्नु भएको छ भनेपछि
भनेपछि तपाईँले इङ्गित गर्न खोज्नु भएको यो वर्तमान सरकार लामो समय टिक्दैन, केही समय पछाडि ढल्दैछ भन्न खोज्नुभयो।
टिक्ने त सङ्केतै देखिएन नि त। समय सबै कुरा हेर्नु न यसरी समग्रबाट हेर्दाखेरि।
अब त्यसो हो भने फेरि तपाईँको पार्टी अध्यक्षले के भन्नुभएको छ भने म अब प्रधानमन्त्री बन्दिनँ, यो 84 नआउन्जेलसम्म अर्को निर्वाचनसम्म म प्रधानमन्त्री बन्दिनँ भन्नुभएको छ। त्यसो भए तपाईँहरूले अब नेपाली कङ्ग्रेसलाई सत्ता सुम्पिन आँट्नु भयो मिलेर
अब यो चरणमा कमरेड प्रचण्डले
कि फेरि एमालेसँगै मिलेर तपाईँहरू अगाडि बढ्नुहुन्छ?
अब यो प्रश्नमा चाहिँ हाम्रो कुरा के छ भने अहिले तत्काललाई सरकार चाहिँ हाम्रो प्राथमिकता छैन। हाम्रो प्राथमिकता हाम्रो पार्टीभित्रको चाहिँ कतिपय कुराहरूलाई व्यवस्थित गरेर सुदृढ गरेर जनतातिर जाने, पहिला आफ्नै पार्टीलाई अलिक व्यवस्थित सुदृढ तुल्याउने, सुदृढ पार्टी निर्माण गरेर जनतातिर फर्कने र जनताका विषयमा चाहिँ बढी केन्द्रित हुने, जनतातिर जाने कुरामा हाम्रो प्राथमिकता छ।
अहिले नेकपा माओवादी केन्द्रमा यो चेत कहाँबाट खुल्यो?
त्यसैले
किनभने नि शान्ति प्रक्रियाको 18 वर्षसम्म सत्ताकै वरिपरि नेकपा माओवादी केन्द्र घुम्यो। त्यतिखेरको माओवादी अहिले नेकपा माओवादी केन्द्र भएको छ, पटक पटक नाम पनि परिवर्तन भयो होइन। तपाईँहरू शान्ति प्रक्रिया पछाडिका 18 वर्षलाई हेर्नुहोस् त, सत्ताकै वरिपरि त्यो स्वाद चाखेरै बस्नुभयो। अहिले मात्रै किन चेत खुल्यो नेकपा माओवादी केन्द्रको?
होइन, जनतामा जाने कुरा त हामीले सदाबहार गरिराखेकै छौँ। पटक पटक तपाईँले हेर्नुभयो भने विभिन्न नाममा हामीले अभियानहरू सञ्चालन गरेर अगाडि गएकै थियौँ। खालि यति कुरा हो, अहिले प्रमुख प्रतिपक्षमा बसेर हामी खबरदारी गरिराख्ने, जनताका मुद्दाहरू बोकिराख्ने भनेको हो। सरकारमा रहिराख्न चाहिँ खास गरी हामीले संविधान निर्माणका लागि सरकारमा जानु नै थियो। संविधान निर्माण भइसकेपछि सङ्घीयता लगायतका विषयहरूको कार्यान्वयनका निमित्त पहल लिन सकिन्छ भनेर सरकारमा हामी लामो समय रह्यौँ त्यसबाट धेरै कुरा उपलब्धि पनि भएका छन्। लामो समय हामी सरकारमा बस्दा ऊर्जा मन्त्रालय लियौँ। ऊर्जाले समग्र राष्ट्रको अर्थतन्त्रलाई हेर्नुभयो भने एउटा क्रान्ति नै गरेको छ। हिजो मतलब 18 घन्टासम्मको लोड सेडिङको स्थितिलाई अन्त्य मात्रै गरेन कि अब भारत, बङ्गलादेश जस्ता राष्ट्रहरूलाई विद्युत पठाउने र त्यसबाट चाहिँ अर्थतन्त्रमा योगदान गर्ने गरी क्रान्ति नै गरेका छौँ। यस्तो मलाई अरू पनि भन्न दिनुभयो भने धेरै हामीले सरकारमा बस्दा नेपाली जनताले माओवादीसँग ज्यादा अपेक्षा गरेका थिए, त्यो संसार हामीले काम गर्न सकेनौँ होला। समीक्षा गर्नुपर्दछ त्यसका पछाडि के के चिजले काम गरे भनेर।
तपाईँहरूले नि त्यसो भए यत्तिकै धेरै काम गर्नुभएको थियो होइन, गर्नुभयो तपाईँले भन्दै हुनुहुन्छ, अझै पनि लामो छ, फेरिस्त सुनाउँदा समय अपुग होला, तपाईँ पनि घडी हेर्दै हुनुहुन्छ, समय कम छ तपाईँसँग पनि। यद्यपि हरेक निर्वाचनलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् ल, त्यसलाई फर्केर हेर्नुहोस् है एकचोटि। हरेक निर्वाचनपछि नेकपा माओवादी केन्द्र खुम्चिँदै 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 आइराखेको छ, यो किन भयो त? त्यसो भए जनताको काम गर्नुभएको थियो भने त जनताले पत्याउनु पर्ने होइन निर्वाचनमा।
ठिकै हो, हामी अहिले त्यसको समीक्षा पनि गरिराखेका छौँ। हामीले यो के कारणले चाहिँ सिट सङ्ख्यामा खुम्च्यो, म के कुरामा चाहिँ सहमत छैन फेरि भने हाम्रो समग्र जनमतै खस्किएको भन्ने कुरामा चाहिँ माओवादी र म चाहिँ सहमत छैनौँ। किनभने
अब जनमत खस्केको हो र होइन भन्ने त्यसको नातोल गर्ने, त्यसको लेखाजोखा गर्ने भन्ने त निर्वाचन नै हो नि फेरि पनि, होइन र?
ठिकै हो, त्यो टेक्निकल कुरा हो। त्यसको सिट सङ्ख्यामा तपाईँ हेर्नुभयो भने यही झापामै गएको अघिल्लो स्थानीय तहको निर्वाचनमा कुन एउटा नगरपालिकामा चाहिँ मेयरले बराबरी भोट ल्याएर अर्कोले गोला तान्दाखेरि जित्नुभयो। त्यसलाई के भन्ने, हारेकै भन्ने त अर्कोलाई। विधिमा जानका निमित्त त सङ्ख्याका टाउका त गन्नै पर्छ, गन्दा त्यहाँ जान्छ। समग्र जनमतबाट तपाईँ हेर्नुभयो भने माओवादीको ठिकै छ। अहिले गएको निर्वाचनकै कुरा गर्नुभयो भने 165 निर्वाचन क्षेत्रमा जम्मा जम्मै माओवादीले उठाएको त 41 सिटमा हो। अरू जम्मै क्षेत्रमा हँसिया हथौडाको चिन्ह लिएर समानुपातिको भोट माग्न जाने त कहीँ पनि चिज रहेन। यसरी हेर्दाखेरि तपाईँले हामीले कहीँ न कहीँ चुनाव भनेको चाहिँ यो प्राविधिक कुराहरू पनि हो। प्राविधिक कुरा मिलाउने, व्यवस्थापनका कुराहरू मिलाउने, समयदेखि नै पूर्व तयारी गरेर उम्मेदवारहरूको चाहिँ पूर्व आकलन गरेर चाहिँ पूर्व तयारी गर्ने, यस्ता कैयन प्राविधिक पक्षहरू जे यो कोर्सबाट हामी आएनौँ नि त। हामी त लामो हाम्रो पहिलाको कुरा गर्दा नि सानो पार्टी थियो, जनमोर्चा थियो। जनमोर्चा पार्टीलाई माओवादी बनाएर युद्धमा गयौँ, लामो समय युद्धको कोर्समा गयौँ भन्दा यसको हेर्दा अभियानात्मक कार्यक्रम र युद्धको कोर्सबाट आएको पार्टी हो यो। अब यही संसदीय अभ्यासमा, चुनावी अभ्यासमा अभ्यस्त भएका पार्टीहरूलाई त यी जम्मै प्राविधिक पाटापक्षहरूको चाहिँ ख्याल ज्ञान भयो भनेपछि मलाई के लाग्छ भने अब अहिले हामी त्यसै कारण यो चरण चाहिँ प्रमुख प्रतिपक्षमा रहने, प्राथमिकता जनता कहाँ फर्कने र पार्टीलाई व्यवस्थित तुल्याउने, सुदृढ गर्ने र जनताका मुद्दाहरूलाई संसदमा बहस पैरवी गर्ने, सडकबाट पनि खबरदारी गर्ने, तल जनताका बीचमा जाने गरिकन जानुपर्छ भनेका छौँ।
पार्टी सुदृढीकरण अभियान चलिराखेको छ।
म तपाईँको यो जे प्रश्न छ यसको उत्तर 84सम्म सबैलाई पर्खिदिनका निमित्त देशव्यापी रूपमा हामी यसरी नै गएर पार्टीलाई एउटा अठोट र सङ्कल्पका साथ निर्माण गर्छौँ र देशको समग्र बागडोर सम्हाल्ने मुख्य र निर्णायक शक्तिका रूपमा माओवादीलाई हामी 84सम्म पुग्दा निर्माण गर्छौँ।
तपाईँको पार्टी अध्यक्षले घोषणै गर्नुभएको छ नि होइन, पार्टीलाई 64को अवस्थामा फर्काउँछु भनेर।
हो छ।
सम्भव छ 64को अवस्थामा फर्काउन?
हामीलाई 64मा जसले भोट दिनुभयो नि माया गरेर सद्भाव राखेर, पछि उहाँहरूको सद्भाव मायामा हामीले विश्वास कायम गर्न सक्दा, ढङ्ग नपुर्याउँदा
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँलाई मैले बिचैमा रोकेँ होइन, तपाईँ त्यसो भन्नुहुन्छ, कतिपयले के पनि भनेर विश्लेषण गर्नुहुन्छ भने यसलाई अन्यथा नलिनु होला। भोट हालेन भने माओवादीले त मारिहाल्छ कि भन्ने डरले पनि 64मा हामीले भोट हालेका हौँ भनेर कतिपयले भन्नुभएको छ कि यसलाई कसरी हेर्नुहुन्छ?
एउटा निश्चित प्रतिशत निश्चित सङ्ख्या होला त्यो, तर मुख्य कुरा त त्यो होइन। डराएकै भए त भित्र गएर भोट हाल्नका लागि त चाहिँ गोप्य मतदान हो नि, खुल्ला थिएन। मूल रूपमा के थियो भने माओवादी परिवर्तनको एउटा सम्भाग हो। यसले ल्याएकै मुद्दाका वरिपरि जसले संविधान सभाबाट संविधान लेख्नुपर्छ भनेर जे कुरा हामीले उठाएका थियौँ, माओवादीले उठाएका मुद्दाहरू पपुलर भएर मुद्दा बुझेर पनि दिएका थिए। त्यसैले कैयन मान्छेहरू अहिले पनि माओवादीले केही राम्रो गरिदियोस् भनेरै तपाईँसँग मैले सद्भाव राखेँ भने तपाईँलाई चाहिँ मैले आलोचना गरेर, खबरदारी गरेर भनेर तपाईँलाई कहीँ न कहीँ सुनवाई गरेर सपार्ने, प्रगति गर्नका लागि योगदान गर्ने हो नि। ठिक त्यसै गरी हामीलाई खबरदारी, आलोचना, गाली जे गरिराख्नु भएको छ, अझै यो माओवादी सुध्रिदिएदेखि देशलाई चाहिँ समग्र हिसाबले नेतृत्व गर्थ्यो, देश सुध्रिन्थ्यो भन्ने अपेक्षा बाँकी रहेका कारण उहाँहरूले त्यो भन्नुभएको छ। त्यसकारण त्यसलाई हामीले नकारात्मक रूप होइन, त्यसलाई सकारात्मकमा स्वीकार गर्ने, आफ्ना नपुगेका कार्यशैलीहरूलाई चाहिँ सच्याएर पुनः विश्वास आर्जन गरिकन जानुपर्छ। यो हाम्रो लागि नकारात्मक हो, तर यो हाम्रो लागि अवसर हो।
जनताको जुन समस्या छ, जनताको मुद्दा छ नि, त्यसलाई सम्बोधन गर्नका लागि त आफू पनि पावरमा त रहनु पऱ्यो नि फेरि, होइन? तपाईँहरू भन्नुहुन्छ हामी प्रतिपक्षमै बसेर पनि खबरदारी गर्छौँ भन्नुहुन्छ। जनता पीडित छन्, नागरिक निराश छन्, त्यो तपाईँले देख्नु भएको छ होइन? नागरिक त एकदम निराश छन्। तपाईँले भोट माग्न जाँदै गर्दाको क्षणलाई सम्झिनुहुन्छ? भोट माग्दै गर्दा तपाईँलाई त्यहाँका नागरिकले के भन्नुभएको छ?
सर्टिफिकेट सिरानेमा राखेर विदेश जानु परेको छ। छोराछोरी मास्टर डिग्री गरेर बसेका छन् तर सर्टिफिकेट चाहिँ सिरानेमा राखेर विदेश जानु परेको छ। अझै तपाईँलाई के भनेका छन्, यो अवस्थाको अन्त्य कहिले हुन्छ? तपाईँले के जवाफ दिनुभएको थियो त्यो बेला भोट माग्दै गर्दाको बेलामा? सांसदहरू कार्यकारी जस्तो धेरै गर्न त सक्दैनौँ तर जनताको आवाज भने उठाउन सक्छौँ भनेर भन्नुभएको थियो। याद छ नि तपाईँलाई सिन्धुपाल्चोकमा भोट माग्दै गर्दा?
गजबले गजबले मैले भनेकै के थिएँ भने संसदमा भुइँतलाका विषयहरू तपाईँकै प्रतिनिधिका रूपमा तपाईँ आफै बोले जसै गरी संसदमा म आवाजका रूपमा उठाउँछु, घन्काउँछु भनेर भनेको थिएँ। मैले आफ्नो तर्फबाट व्यक्तिगत रूपमा निर्वाचन क्षेत्र केन्द्रित पनि समग्र देशकै मुद्दाहरूमा पनि बहस पैरवी गर्नका लागि मेहनत गरिराखेकै छु। फेरि यतातिरै जाउँ, म के राख्दै थिएँ माओवादी पार्टीकै बारेमा भने तपाईँले भन्नुभयो बाहिर बसेर फेरि जनताको अहिले 32 सिटले मात्रै पनि त सकिँदो रहेछ नि, सकिएन।
तर सकिन्छ नि, हेर्नु त कहाँ तपाईँको काङ्ग्रेस 79 सिटमा भएको काङ्ग्रेस 89, यता एमालेको कति थियो होइन, यी जम्मैलाई फनफनी घुमाउनु भएन तपाईँको पार्टी अध्यक्षले।
अब फनफनी त्यो अर्को पक्ष छ, तर म सकारात्मक रूपमा लिन के भन्छु भने
देशका दुई ठुला दलहरू चाहिँ पछाडि बस्ने अनि उहाँहरूलाई भर्याङ बनाएर नेकपा माओवादी केन्द्रले सत्ता चलाइराख्यो त्यत्रो समयसम्म।
म त के देखिरहेको छु भने हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा जुन दबाब चर्को चाहिँ मतलब तनावमा हुनुहुन्थ्यो नि, अहिले त उहाँको त्यो नजिकबाट हेर्दाखेरि टेन्सन मुक्त भएको जस्तो, कुनै दबावमा नपरेको, एकदम झन् मतलब झरिलो भएर आउनुभएको, त उहाँका बोलीका पनि दम हेर्नु न कति एकदम सुस्पष्ट स्पष्ट दमका साथ कुरा आउँछ। त्यो किन रहेछ भने उहाँले एक्सपोज पनि गर्नुभयो। अहिलेको हाम्रो मुख्य समस्या भनेको चाहिँ आर्थिक समृद्धिका लागि वातावरण बनाउने हो। आर्थिक समृद्धिको बाधक भनेको बिचौलियाहरू अर्थात् भ्रष्टाचार हो, सुशासनको वातावरण नबन्नु हो भन्दा सुशासन कायम नभइकन आर्थिक समृद्धि आउँदैन, आर्थिक समृद्धि नभइकन समाजवादमा पुगिँदैन। त्यसैले सुशासन, आर्थिक समृद्धि र समाजवाद चाहिँ एकअर्कामा यी चाहिँ पर्यायवाची हुन् र परिपूरक हुन्। त्यसैले कमरेड प्रचण्डको नेतृत्वको सरकारले मूल रूपमा शक्ति कहाँ केन्द्रित गरेको थियो भने सुशासन कायम गर्ने, सुशासन कायम गर्ने, बिचौलिया तन्त्रको अन्त्य गर्ने। बिचौलियाहरूलाई हान्न थाल्नुभयो, बिचौलियालाई हानेपछि बिचौलियाले प्रचण्डलाई हान्न थाले। त्यसैले हामीलाई एउटा गर्व के छ भने म तपाईँ र तपाईँको चाहिँ टेलिभिजन मार्फत आम रूपमा नेपाली जनतालाई, झापाका चाहिँ जनतालाई समेत के अपिल गर्न चाहन्छु भने यसबिचमा हामीले 18-19 महिना सरकारको नेतृत्व गऱ्यौँ, एउटा पनि नीतिगत भ्रष्टाचार र विवादका काण्डमा हामी छिरेनौँ। यो सरकार अहिले हेर्नुहोस्, आउँदा बित्तिकै डेडिकेटेड र ट्रम्प लाइनको विवादमा पर्यो, आउँदा बित्तिकै लगातार काण्डै काण्डमा सुरु भइसकेको छ। तपाईँले हेर्नुभयो भने एनसेलकै विवाद उहाँहरूको चाहिँ अहिले प्राथमिकताका साथ प्रश्न उठिराखेको छ।
तपाईँले बिर्सिनु भयो त्यसो भए पूर्व उपराष्ट्रपतिका छोरालाई तपाईँले बिर्सिनु भयो, त्यसै गरेर अहिले निलम्बित हुनुहुन्छ होला कृष्णबहादुर महरा, उहाँहरूलाई बिर्सिनु भयो। अरू धेरैजना नै हुनुहुन्छ त्यस्तो, तपाईँले बिर्सिनुहुन्छ, अरूको चाहिँ तपाईँहरूले देख्नुहुन्छ, आफ्नो देख्नुहुन्न कि फेरि?
म तपाईँलाई यो पनि सम्झाउँछु नि, कमरेड कृष्णबहादुर महरा, दिपेश पुनहरू पनि कानुनी दायरामा जानुभयो नि। अहिले कङ्ग्रेस एमालेका तर्फबाट भएका सांसदहरू कहाँ हुनुहुन्छ? झन्डा लहराइनु भएको छैन आरोप लागेकाहरू। त्यसैले त्यो प्रचण्डले चाहिँ दिपेशजीलाई निर्णय गरेर सरकारले पठाएको त होइन या अर्को कोही जिल्ला पठाएको त होइन। मैले मेरो मूल विषय कहाँ थियो भने प्रचण्डले सरकारको, कार्यकारी सरकारको नेतृत्व गर्दाखेरि नीतिगत रूपमा चाहिँ विवादमा पर्ने भेस्टेड इन्ट्रेस्ट राखेर बिचौलियाहरूले भनेको सिफारिसको आधारमा एउटा निर्णय गर्नुभयो, त्यो एउटा देखाउनुहोस्, म राजनीति छोडिदिन्छु। ल, मैले एकदम आक्रामक कडा रूपमा तपाईँलाई मतलब प्रश्न गरेँ कि मैले भनेको सुशासन कायम गर्ने कुरामा प्रचण्ड नेतृत्वको सरकार र प्रचण्ड दृढ हुनुहुन्थ्यो। त्यसकारण यो अरू अब लामो समय लिएर बहस गर्न सकिन्थ्यो। बिचौलियाहरूले कैयन भेस्टेड इन्ट्रेस्ट राखेर नीतिगत भ्रष्टाचारका निमित्त चाहिँ प्रचण्डसँग चाहिँ प्रस्ताव गरे, त्यसको इन्कार गरेर प्रतिकार गर्दाखेरि यो प्रकारको गठबन्धन बनाउनु गएको हो। त्यसैले मलाई के लाग्दछ भने हामीले जनताका बिचमा जाने, जनतालाई अहिले भन्ने कुरा भनेको सानो सिट भएर त्यो भङटाल्दै मतलब एउटा हिसाबले चाहिँ समय खराब हो। अघि प्रचण्डको टेन्सन फुलको कुरा नि मैले गरेको थिएँ, यतापट्टि चाहिँ के अरे एउटा सत्ता साझेदारको एउटालाई टाले अर्को रिसाउँछ, अर्कोलाई टाले अर्को रिसाउँछ भन्दा ज्यादा समय चाहिँ गठबन्धनलाई नै सुदृढ गर्नका निमित्त कठिनाइ हुँदो रहेछ। सानो सङ्ख्या भए पछाडि आफ्नो सङ्ख्यामा अर्को एउटा जति दल थपेर भनाभन चाहिँ मतलब कामको नेतृत्व गर्न पाउने, अहिले ओलीजीसँग भएको जस्तो कम्फर्टेबल प्रचण्डसँग हुन्थ्यो भने भटाभट बिचौलियाहरू जेल जान्थे। अहिले त भटाभट बिचौलियाहरू मतलब हत्या अभियोगमा जोडिएकाहरू प्रदेशदेखि केन्द्रसम्म मन्त्रीमा हुनुहुन्छ। त्यसैले मूलत माओवादी र प्रचण्ड नेतृत्वको सरकारले चाहिँ आर्थिक समृद्धिका निमित्त सुशासनमा देखिने गरिकन काम गर्ने उसको मुख्य टास्क थियो। हामीले त्यो काम गर्दा गर्दै सरकार छोड्नु परेको छ। अहिले हामी प्रतिपक्षमै बसेर खबरदारी र जनताका मुद्दाहरू उठाउँछौँ। 84मा जनताको चाहिँ विश्वास आर्जन गरेर ठुलो साइजको माओवादी र सिङ्गे राष्ट्रको जिम्मा लिने गरिकन अगाडि जान्छौँ।
अघि पनि तपाईँले कुरा निकाल्दै हुनुहुन्थ्यो होइन, 64कै अवस्थामा मैले नि तपाईँलाई सोधेको थिएँ, 64कै अवस्थामा फर्काउँछु भनेर तपाईँको पार्टी अध्यक्षले भन्दै गर्दा नि त्यतिखेरका तपाईँहरूका सारथीहरू डाक्टर बाबुराम भट्टराई लगायत कमरेड विप्लवहरू हुनुहुन्छ होइन, नेत्रविक्रम चन्द विप्लव लगायत मोहन वैद्य लगायतका ती नेताहरू अहिले तपाईँहरूको साथमा हुनुहुन्न। के यो माओवादीले सुदृढीकरण अभियान भनेर सञ्चालन गर्दै गर्दा उहाँहरूसँग पनि एकता गरेर फेरि त्यही पुरानै माओवादी बन्न लाग्यो हो, एक ढिका हुन लाग्नुभयो तपाईँहरू?
अब पूर्व माओवादीहरूको एकीकरणले मात्रै आजको सङ्कट र चुनौतीहरू हल गर्न सकिँदैन, तर बृहत्तर प्रकारको कम्युनिस्ट आन्दोलनलाई सूत्रबद्ध गर्ने, एकताबद्ध गर्ने हो भने थालनी चाहिँ हामीले फेरि त्यहीँबाट गर्नुपर्छ। त्यसैले हामी त कमरेड बाबुरामलाई पनि, वैद्यलाई पनि, विप्लव कमरेड त समाजवादी मोर्चामा हुँदै हुनुहुन्छ, करिब हामी एकता गर्ने टुङ्गो टाङ्गीतिर पुगेकै पनि छौँ। त्यसैले अहिले तत्काल कामको सुरुवात पूर्व माओवादीहरू एकताबद्ध हुने, यति मात्रै घेरामा सीमित नरहेर मुलुकका कम्युनिस्टहरू, वामपन्थीहरूका बीचमा चाहिँ बृहत्तर प्रकारको ध्रुवीकरण र बलियो कम्युनिस्ट केन्द्र बनाउनुपर्छ। त्यो प्रचण्डको नेतृत्वमा सम्भव छ र गर्नुपर्छ भनेर हामी अहिले लागिराखेका छौँ।
अब म थोरै तपाईँतिरै केन्द्रित भएँ ल। संसद हुनुभन्दा अगाडि र सांसद हुनुभन्दा अगाडि र सांसद भइसके पछाडिको फरक चाहिँ के पाउनुभयो तपाईँले? त्यतिखेर सांसद हुनुभन्दा अगाडि जुन जनता माझमा घुलमिल हुँदै गर्दा म यदि त्यहाँ गएँ भने म यस्तो खालको कुराहरू गर्छु भन्दै गर्दा आज भन्न नपाउँदा जुन व्यक्त गर्ने कुराहरू हुन्छ त्यो व्यक्त संसदमा व्यक्त गर्न नपाउँदाखेरि अरू अरू के के फरक पाउनु भएको छ?
अब सांसद त हुँदा अब त्यो त सार्वजनिक पद धारण गरिएको थिएन, त्यहाँ ज्यादा स्वतन्त्रता हुन्थ्यो। सांसद भए पछाडि त सार्वजनिक पद धारण गरियो, त्यसैले समग्रतामा हेर्दाखेरि चाहिँ सार्वजनिक पद धारण गरेपछि यो त जिम्मेवारी भयो। सांसद नहुँदा आफ्नो पार्टीको मात्रै कुरा गर्न पाइन्थ्यो, स्वतन्त्र भइन्थ्यो, आफ्ना पार्टीका नेता कार्यकर्ताका मात्रै काम गरे हुन्थ्यो। अब अहिले सांसद भइसके पछाडि त देशैभरिका आफ्नै जिल्लाका क्षेत्रका पनि यो पार्टी र त्यो पार्टी भनेर भेदभाव गर्न पाइएन, कुनै बाउन्ड्रीमा बस्न पाइएन नि। सार्वजनिक पद धारण गरेको त्यसकारण हो, होइन भइयो।
समग्र त्यो क्षेत्रकै सांसद हुनुभयो होइन?
त्यसो गर्दा शपथ खाँदा त्यही भनिएको छ भन्दा सांसद नहुँदाखेरि अलि ज्यादा स्वतन्त्र जस्तो होइन, आफ्नै तरिकाले गर्न पाइने, टिप्पणी नै गरे पनि, सार्वजनिक अभिव्यक्ति नै दिए पनि अलि कडा दिन पाइने, अलि स्वतन्त्र भएर दिन पाइने। सांसद भएपछि त कमसेकम त्यसको ओज गरिमा मूल्य मान्यतामा बसेर गर्नुपर्दा केही बन्धन जस्तो चाहिँ अनुभूति हुँदो नै रहेछ। र अर्को फेरि अब संसद त बाहिरबाट हेर्दा त्यहाँ एकदमै घनीभूत बहस गरे जस्तो देखिन्छ, त्यो ढोकाबाट छिरेपछि ड्रामा गर्ने ठाउँ रहेछ, मतलब त्यहाँ जीवन्त जम्मै कुरा हुँदैन नि, निश्चित समय हुन्छ, निश्चित विषय हुन्छ, हेर्दा चाहिँ जति बेला मन लाग्छ त्यति बेला बोल्न पाइन्छ जस्तो लाग्छ बाहिरबाट। मलाई अहिले देशभरिबाट आम रूपमा टेलिफोन गरेर, वाट्सएप गरेर, मेसेन्जरमा पठाएर, भेटेर, फोन गरेर यो कुरा संसदमा उठाइदिनुहोस् न भन्नुहुन्छ। मैले पाइपलाइनमा हेऱ्यौँ भने सयौँ एजेन्डाहरू, सयौँ विषयहरू मसँग पेन्डिङ छ। अब झट्ट बाहिरबाट चाहिँ संसदको प्रोसिडर नबुझ्नेले त के हुन्छ नि, दिनकै बोल्न पाइन्छ जस्तो लाग्छ, तर त्यहाँ त निश्चित एउटा विधि छ नि त, एउटा दायरा छ, विधि छ, कुन विषयमा कहिले बोल्ने नबोल्ने।
एउटा दायरा छ त्यहाँभित्र पनि।
त्यसैले यसरी हेर्दाखेरि बाहिरबाट जनताले जे अपेक्षा हामीसँग गरिराख्नु भएको छ, संसदको प्र्याक्टिस अर्को छ। त्यो भित्र त उता कार्यव्यवस्थामा र सभामुखमा सबै कुरा टुङ्गो टाङ्गी भइसकेको हुन्छ, बाँकी कुरा त्यहाँ गएर हामीले रिहर्सल गरेर अभ्यास मात्रै गर्ने हो। हाम्रो चाहिँ यो वेस्ट मिनिस्टर जस्तो सिस्टम भएको हुनाले
सबै कुरा त कार्यव्यवस्था परामर्श समितिको बैठकमा टुङ्गिसकेका हुन्छ होइन?
ती टुङ्गिसक्छ, के कति बोल्ने, कसले बोल्ने, के गर्ने, जम्मै कुरा त्यहीँ टुङ्गिसकेका हुन्छ। खालि त्यहाँ त हामीले चाहिँ एउटा नाटकको अभिनय गरे जस्तो रिहर्सल उता भित्र गएर आएर अभिनय गर्छौँ नि, त्यति मात्रै चिज छ त्यहाँ। त्यसैले यसलाई अझ जीवन्त बनाउने, अभिनय नै गरे पनि, कार्यव्यवस्था टुङ्गे पनि अलि तर्कपूर्ण ढङ्गले खोज अनुसन्धान गरेर तथ्य तथ्याङ्कका आधारमा सत्यको पैरवी गर्नेतिर जानुपर्ने संसद त्यता नै छैन। तर हाम्रो विषय के थियो भने सांसद नहुँदाखेरि जति स्वतन्त्र भइन्थ्यो, सार्वजनिक पद धारण गरेपछि त स्वतन्त्र हुन पाइएन।
अलिकति त्यो चाहिँ बन्धनमै परियो होइन, एकातिर पार्टीको बन्धनमा पनि हुन्छ, अर्कोतिर त एउटा पदीय मर्यादाले पनि त्यो गर्छ।
ठिकै।
म तपाईँको विगतलाई अलिकति सम्झिएँ, हामीसँग समय पनि कम हुँदै गएको छ, तपाईँ पनि हतारमै हुनुहुन्छ। 12 वर्षको उमेरमा अखिल क्रान्तिकारीको बाल सङ्गठनमा सङ्गठित हुनुभयो तपाईँ। 14 वर्षको उमेरदेखि अखिल क्रान्तिकारीको राजनीतिमा होमिनुभयो, अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य हुनुभयो, सचिवालय सदस्य र केन्द्रीय प्रवक्ता पनि हुनुभयो। माओवादी पार्टी सिन्धुपाल्चोकलाई त 3 पटक हाँक्नुभयो प्रमुख भएर। 16 वर्षको उमेरमा त भूमिगत आन्दोलनमै पनि तपाईँ होमिसक्नु भएको थियो होइन, लडाइँमा पनि लाग्नुभयो, दुई ठुला मोर्चामा त तपाईँ घाइते पनि हुनुभयो। तपाईँको शरीरमा अहिले पनि गोली छ?
अब मेरो सबै हिस्ट्री नै उतार्नु भएको छ, त्यसका लागि त तपाईँलाई धन्यवादै छ। अहिले पनि मसँग दुई ठाउँमा गोली छ, दर्जनौँ ठाउँमा छर्राहरू छ र म वर्षको एकपटक त नियमित रूपमा आफ्नो स्वास्थ्य परीक्षण गरेर फलोअप गरिराखेकै छु। अब मेरो आफ्नो विगतको तपाईँले चर्चा गर्नुभयो, त्यसका प्रति चाहिँ मलाई गौरवै छ। फेरि फर्केर इतिहास हेर्दाखेरि अब न हिजोको पुस्ताले यो अवसर पाए न अबको अवसर पुस्ताले पाउँछ, किनभने एउटा भयङ्कर आदिमय युद्धको पनि अनुभव अभ्यास गर्न पाइयो र फेरि अहिले शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेर जनताको सेवा गर्ने अवसर पनि आएको छ, हैन?
दुईटा युग देखियो होइन?
त्यसैले कि त मान्छेले युद्धै युद्धमा जिन्दगी व्यतीत गर्छन् कि चाहिँ मतलब यो अब यताको चाहिँ यो संसदीय राजनीतिमा छ भन्दा हामीले त युद्धको कोर्स पनि यतापट्टि फेरि अहिलेको शान्तिपूर्ण प्रतिस्पर्धाको कोर्समा पनि दुइटै अनुभव हासिल गर्ने अवसरको पुस्ताभित्र परियो। त्यसरी हेर्दा त्यो कोणबाट पनि आफ्नो इतिहासका प्रति त गर्वै छ।
त्यो जुन गोली छ नि तपाईँको शरीरमा, त्यो गोली सम्झिँदै गर्दा, त्यो बेलाको लडाइँ सम्झिँदै गर्दा, यसो गर्नका लागि हामी यो युद्धमा होमिएका थियौँ भन्ने जुन तपाईँहरूले अहिले सम्झिँदै गर्दाखेरि अनि जुन सोचाइ थियो त्यो सोचाइ अहिले नभएर अलिक फरक पाउँदाखेरि कहिलेकाहीँ एक्लै बसेको बेलामा दिक्क लाग्दैन, मन दुख्दैन तपाईँलाई?
अब यो त राजनीति हो। सुन पसलमा ठिक हो, सुन पसलमा गएर बाणा दाईहरूलाई दिदीहरूलाई सोध्यो भने पनि त्यसको नापेकै जस्तो हुँदैन नि सुन पनि।
अलिक बढी मैले भावनात्मक तरिकाले तपाईँसँग कुरा गरेँ।
सुन त नापेको जस्तो गर्न सकिँदैन भने यो त राजनीति हो। आधारभूत रूपमा नेपालको सामाजिक रूपान्तरणका लागि जनयुद्धले एउटा ठुलो कायापलट गर्यो। तर फेरि हामी जडसूत्रवादी भएर लडिराखेको भए न देशले शान्ति पाउँथ्यो न आन्दोलनले चाहिँ एउटा उचाइ चुम्थ्यो। त्यसैले जुन बेलामा नेतृत्वले ठिक ढङ्गले निर्णय गरेर अगाडि आयो त्यो कोर्ससम्म ठिकै छ। बाँकी भनेको कुरा चाहिँ हामीले संविधान निर्माणका दौरान चाहिँ कङ्ग्रेस एमाले मित्रहरूले अलि लचिलो भएर अलि प्रगतिशील भएर खास गरिकन शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता कुराहरू चाहिँ हामी पुरानैतिर फर्क्यौँ नि। त्यो जो कुरा अहिले प्र्याक्टिकल भएन भनेर बहस चलिरहेको छ नि संविधान संशोधनकै लागि।
संशोधनकै कुरा पनि उठिराखेको छ।
कार्यकारी प्रमुख चाहिँ हामीले प्रत्यक्ष बनाइदियो, राष्ट्रपति बनायो नि प्रधानमन्त्री बनायो नि, कार्यकारी प्रमुख प्रत्यक्ष ल्याइदिएको भए 5 वर्षका लागि त त्यो सरकार ढाल्ने गिराउने यो खेलतिरै जाँदैन थियो नि त। भन्दा
तपाईँहरूले त 64मा त त्यो खालको ल्याउनु नै पनि भएको थियो होइन?
हामीले नोट अफ डिसेन्ट गरेर 8वटा बुँदाहरूमा राखेको छौँ। यसरी हेर्दा मैले भनेको संविधान निर्माण गर्दाखेरि ज्यादा अडान लिँदा संविधानै नबन्ला भन्ने खतरा, किन एउटा संविधान सभा विघटन भएर अर्कोमा गइसकेका थियौँ हामी भन्दा सम्झौता गर्दाखेरि चाहिँ केही डिफल्टेजहरू संविधानमा रहे। संविधानमा केही लिमिटेसन भएका कारणले हामीले नेपाली जनताले अपेक्षा गरे जस्तो चाहिँ सर्भिस डेलिभरी गर्न सकेनौँ। यसको त्यही अनुसार चाहिँ समीक्षा गर्नुपर्छ। तर मलाई के लाग्छ भने हामी युद्धमा गयौँ, गोली खायौँ, रगत बगायौँ, एउटा ठुलो भीमकाय चाहिँ प्रकारको स्थितिको सामना गऱ्यौँ र त यो व्यवस्था यहाँ आइपुगेको छ। नत्र तपाईँ र म बसेरै खुला खुला व्यवस्थाका, नेताका, समाजका बारेमा चाहिँ आलोचना गर्ने, बहस गर्ने नै छुट थिएन नि, यो त अझै प्रतिगामीतिर जान्थ्यो। त्यसैले जे परिवर्तन हामीले ल्यायौँ त्यसका लागि गर्व गर्नुपर्छ र यसको रक्षा गर्नुपर्छ। आजको आवश्यकता अनुसारलाई सुदृढ र व्यवस्थित गर्दै अगाडि लानुपर्छ।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भएको छ।
धन्यवाद।
समय र संवादका लागि म आभार व्यक्त गर्छु।
धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, हौस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।